हेलो, हाई, सेवा। विशेष एउटा कुरा के म सुनाउन चाहन्छु भने निकै वर्ष पहिले म चाहिँ वैदेशिक रोजगारबाट चाहिँ ठ्याक्क नेपाल आएँ अनि गोम्बाबुतिर आफ्नै मान्छेकोमा बसियो र भोलिपल्ट चाहिँ अब पूर्वतिर घरतिर लाग्नुपर्ने समय भयो र जस्ट 12 बजीतिर चाहिँ एउटा ट्याक्सी चाहिँ हामीले पक्ड्यौँ। मेरो एकजना साथी पनि थियो र उहाँहरू चाहिँ अब चढिसक्नुभयो सबै सामान सुटकेसहरू हामीले कसेपछि। त्यसपछि म चाहिँ अब चढ्नको लागि एकछिन अल्मलिँदै थिएँ र ठिक्क चढ्ने बेलामा चाहिँ अगाडिको फ्रन्ट सिटमा ढोका खोलेर चाहिँ चढ्न आँटेको थिएँ। ठ्याक्क एकजना यो तराईवासी केटी चाहिँ सानो नानी बोकेको थियो र बटुका एउटा बोकेको थियो। त्यो छेउमा आएर चाहिँ मलाई चाहिँ यसरी बटुकामा पैसा माग्यो। अनि मैले त अब मोबाइल र पर्स हातमै बोकेको थिएँ। त्यतिखेर चाहिँ ठ्याक्क मैले पर्स खोलेर चाहिँ अब यसलाई दिनुपर्छ होला भनेर चाहिँ मैले 50 रुपियाँ पैसा चाहिँ निकालेर दिएको थिएँ। उसले त्यो पैसा थापेन। अनि किन लाँदैनस् भनेको, होइन मलाई त्यो उताको बाहिरको पैसा देऊ, यो नेपाली त म लाँदिनँ भन्यो। होइन अनि किन लाँदैनस्, यो म उताको पैसा त तँलाई म दिन्न, अब यो पैसा पनि फेरि म लुकाउँछु है भन्यो। अनि त्यसो गर्दाखेरि होइन त्यही पैसा नै दिनुपर्छ भनेर उसले मागेको मागेकै गर्यो। र त्यसो भने 50 पनि दिन्न, म गएँ भनेर चाहिँ यसो ट्याक्सीमा चढ्नु आँटेको। त्यतिखेर त्यो केटीले चाहिँ मलाई त्यो उसको नानी पनि भुइँमा फाली, बटुका पनि फालेर मेरो देब्रे खुट्टामा चाहिँ झुन्डिएर त पुरा गुठुमुठु, अब छोड्ने त छोड्दैन, छोड्नै छोडेन। अब के गर्ने, अब 12 बजीको टाइम छ, त्यो दुनियाँमा चाहिँ त्यस्तो बसबार भिडमा चाहिँ अब मलाई सबैले हेरिराखेको छ। अनि मलाई त लाज पनि लाग्यो कि कस्तो, म त नर्भस भयो जस्तो पनि भयो। अनि यसले त अब बेइज्जत गर्ने नै भयो कि क्या हो जस्तो लागेर चाहिँ मैले चाहिँ पर्समा भएको उता विदेशी पैसा एउटा दिएपछि मात्रै त्यो केटीले मलाई छोड्यो। अनि चढ्न आँटेको थिएँ, फेरि उसको ब्याकग्राउन्डमा एउटा केटी पनि थियो, त्यो पनि मलाई पनि दिनुपर्छ भनेर मेरो छेउमा चाहिँ तान्न आउँदै थियो। तर म चाहिँ स्वाट्ट ट्याक्सीमा चढेर बन्द गरेर आइगएँ। अब यो घटना कस्तो लाग्यो तपाईँहरूलाई? किनकि यो एकदम रियल घटना, एउटा जोक जस्तो पनि छ, तर यो परिस्थितिले चाहिँ अब कहिलेकाहीँ यस्तो नरमाइलो या अलि हास्यात्मक कुराहरू पनि अब गराउँदो रहेछ र भेटिँदो रहेछ। तपाईँहरूलाई कस्तो लाग्यो? अब यसो लाइक र कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद, सेवा।